हेलो, नमस्ते सबैजनालाई। I hope सबै सन्चै हुनुहुन्छ होला। म पनि आरामै छु। नेक्स्ट डे, नेक्स्ट भिडियो। अनि welcome back my YouTube channel Naresh Vlog। अनि मैले यो नरेश भ्लग्स च्यानलमा खासै पोस्ट गरेको थिइनँ कि 4-5 वर्ष अगाडिबाट म अलिक कन्फ्युज थिएँ लाइफमा। अनि के गरौँ, कसो गरौँ, कता जाउँ, के गरौँ भएर त्यो लाइफमा धेरै अप एन्ड डाउन भइरहेको थियो मेरो लाइफ चाहिँ। अनि ठिक छ, अनि आजबाट चाहिँ म फेरि यो युट्युब च्यानल नरेश भ्लग्समा चाहिँ मैले डेली पोस्ट गर्नेवाला छु। अनि बिस्तारै बिस्तारै लाइफ सेट पनि हुँदैछ। अनि मैले बेला बेलामा चाहिँ पोस्ट गरेको थिएँ, पोस्ट गर्ने छोड्ने, गर्ने छोड्ने। अनि नयाँ युट्युब च्यानल खोलेँ फेरि, कि पुरानो चाहिँ खासै चलेन, पुरानो खासै रिच आएन भनेर नयाँ खोलेँ, कन्फ्युज भएँ लाइफमा। अनि फेरि टिकटक नयाँ खोलेँ। अनि घरि कता घरि कता घरि कता घरि कता लाइफ त्यस्तै दौडिरहेको थियो, डुलिरहेको थियो मेरो चाहिँ। अनि मैले बेला बेलामा अलिअलि अपडेट त दिइरहेको थिएँ, म यो गर्दैछु यो गर्दैछु भनेर। तर त्यस्तै हो, अब पास्टको कुरा कति सेयर गरौँ होइन, अब फ्युचरमा जाउँ बरु होइन। अनि आज चाहिँ म भर्खर घरबाट निस्केको छु, सिटी सेन्टरतिर जाने प्लान गरिरहेको छु। म अहिले चाहिँ न्युजिल्यान्ड क्राइस्टचर्चमा छु, एक्सप्लोर गरिरहेको छु, डुलिरहेको छु। अनि यो च्यानलमा नयाँ हुन्छ भने चाहिँ सपोर्ट गर्नुहोला, माया गर्नुहोला। इफ तपाईँहरू पुरानै हुनुहुन्छ भने चाहिँ मेरो एकचोटि यो च्यानललाई अनसब्सक्राइब गरेर फेरि सब्सक्राइब गर्नुहोला। किन भन्दा चाहिँ मेरो च्यानलको रिच घटिरहेको छ, अनि त्यो भएर थोरै मोटिभेट भएको छैन कि म चाहिँ यो रुटमा छु। म चाहिँ अब यहाँबाट मलाई दुईवटा बस चढ्नुपर्ने हुन्छ। अब पहिलो बस भने 130 नम्बरको बस, त्यो बसले मलाई रिकाटन सेन्टरमा लगेर छोड्छ। अनि त्यसपछि चाहिँ म नेक्स्ट बस चढेर क्राइस्टचर्च सिटीमा पुग्छु। म अहिलेसम्म आएबाट चाहिँ म यो क्राइस्टचर्चको यो सिटी मल पनि एक्सप्लोर गरेको छैन कि, सायद यही दिनको लागि होला होइन। हेरौँ के छ कस्तो छ, त्यहाँ धेरै कुरा छ, त्यो मल एकचोटि एक्सप्लोर गर्नुपर्छ भन्ने मैले धेरैजनाको कुरा त सुनिरहेको थिएँ, त्यही पनि मैले खुद गएर एक्सप्लोर गरेको थिइनँ कि। अनि साइडमा रहेको बेल आइकन पनि थिच्नु भएको छैन भने चाहिँ एकचोटि टुइँ घन्टी बजाइदिनु होला, किनकि मैले भिडियो हाल्ने बित्तिकै तपाईँले घन्टी पाइहाल्नुहुन्छ। अब यस्तो हुन्छ यहाँको विदेशको सिस्टम फेरि के छ भन्दाखेरि चाहिँ हाम्रो फोहोर यसरी टक्क बाहिर राख्ने चलन हुन्छ। अनि यो बाहिर राखेपछि आफै आउँछ, ट्रक आउँछ, अनि ट्रकले मेसिनबाट यसलाई आफै उचाल्छ, अनि उचालेपछि आफै खनाउँछ, अनि यो यहीँको यहीँ छोडिदिन्छ कि। अनि यो सिस्टम चाहिँ साह्रै राम्रो लाग्यो मलाई चाहिँ। अनि नेपालमा चाहिँ घरि कता फाल्ने, घरि कता फाल्ने, के फाल्ने, कहाँ खोलो छ, कहाँ खोल्सो छ, अनि खोल्सोहरू यो बिगार्ने, खोलोहरू बिगार्ने त्यस्तो छ नि त सिस्टम। अनि उहाँ पर चाहिँ बाटो बनाउँदैछ कि, बाटो बनाएको बेला चाहिँ यस्तो तरिकाले यहाँ ब्यारिकेड राखिरहेको हुन्छ, अनि मजाले आरामले बनाएको हुन्छ। अनि यो चाहिँ सोफाहरू घरमा कसैलाई चाहिएन भने यसरी बाहिर राखिदिरहेको हुन्छ, एकचोटि हेर्ने टक्क मन पऱ्यो भने लैजाने। अब यो त धेरै दिन भइसकेछ, कसैले टेस्ट पनि गरेको रहेछ, आएर कतिको क्लिन हुन्छ भनेर टेस्ट गरे होला। यस्तो अस्ति मैले तिनवटा चारवटा देखेको थिएँ यहाँ चाहिँ, अब अलिअलि राम्रो राम्रो गइसकेको रहेछ। अब ठिक्कको चाहिँ यहाँ छ। तपाईँहरू कसैलाई चाहिन्छ भने चाहिँ कमेन्ट गर्नु होला, मैले यो लोकेसन चाहिँ पिन गरिदिने वाला छु। अनि यो छ यहाँ यस्तो यस्तो कुराहरू फालिरहेको छ। मलाई मनपर्ने टेक्नोलोजी, मलाई मनपर्ने यो सेक्टर भने चाहिँ यो हो कि हेर्नु न, बाटोमा खासै डिस्टर्ब छैन, तर पनि कसैलाई केही रिस्क नहोस् भनेर यत्रो ब्यारिकेडहरू लगाइरहेको छ यहाँ। उहाँ पल्लो घरमा काम चलिरहेको रहेछ। अब यस्तो सिस्टम नेपालमा आउने कहिले हो? I hope छिटै आओस्, नेपाल पनि यस्तै यस्तै नयाँ नयाँ टेक्नोलोजी युज गरोस्, अनि अलि विकासको बाटोमा हिँड्नलाई अलि छिटो सरितै मिल्छ होला। टक्क त्यहाँ घर बनाउँदैछ। ल अब नेपालमा भएको भए गिटी बालुवा सबै रोडमा हुन्थ्यो, उहाँ चाहिँ टक्क सिस्टममा। Church corner 4.5 kilometre, city centre 11 kilometre.
भनेपछि मलाई बसमा त्यस्तै 15-20 मिनट जति लाग्छ। अनि यहाँको चाहिँ बसको टाइमदेखि लिएर अनि त्यो रुटको टाइमहरू सबै एक्ज्याक्ट हुन्छ, केही डिस्टर्ब हुँदैन कि। 15-20 मिनटमा म ढुक्क पुग्छु। अनि ठ्याक्क यो अफिसहरू खुल्ने टाइम अनि कलेजहरू ओपन हुने टाइम अनि थोरै ट्राफिक हुने टाइममा चाहिँ अलिक डिफ्रेन्ट हुन्छ, 5-10 मिनट अघि छिटो हुनसक्छ। अब मेरो बस यहाँ 2-3 मिनटमा आउँछ होला। मेरो बस आइसक्यो, यहाँ देख्न सक्नुहुन्छ ट्राफिक लाइटमा छ। टक्क अब बस चढिन्छ अनि बसमा चाहिँ यो कार्ड युज हुन्छ कि। सरी सरी, म भिडियो बनाउने चक्करमा बसलाई हात दिन बिर्सेछु कि। Sorry sir, thank you. साह्रै आपत, म भिडियो बनाइरहेको अनि बसलाई चाहिँ यसो हात दिएर रोक्नुपर्छ कि, हात दिएन भने ऊ कन्फ्युज हुन्छ अनि खासै रोक्दैन कहिलेकाहीँ चाहिँ। यसो आफ्नो बस आइसकेपछि चाहिँ टक्क हातले यसो इसारा दियो भने चाहिँ रोकिहाल्छ। अनि अब म यहाँ ढुक्क छु, केही भन्नु पर्दैन, ए बस रोक बस रोक भन्नु पर्दैन, यता डडम डडम हान्नु पर्दैन। सिस्टम यहाँ छ, यो बटन टुच्च दबाइदिएपछि नेक्स्ट स्टपमा रोकिदिन्छ। अनि जहाँ मन लाग्यो त्यहाँ रोक्नु पनि मिल्दैन। अब यसको स्टप स्टप हुन्छ, 500-600 मिटरको डिफ्रेन्समा चाहिँ स्टप हुन्छ अनि त्यो स्टपमा टक्क आफै रोकिन्छ। बसमा चाहिँ अहिले खाली खाली छौँ हामी, खासै कोही छैन, बस टक्क खाली छ। यस्तो भ्यू हेर्न मजा हुन्छ कि लास्ट सिटबाट। अनि म चाहिँ धेरै जसो लास्ट सिटबाट चाहिँ सिटीहरू हेर्दै हेर्दै हिँडिरहेको हुन्छु। यहाँ चाहिँ अहिले के भइरहेको छ भन्दाखेरि चाहिँ हाम्रो ड्राइभर दाइको ड्युटी सकिएको रहेछ अनि अर्को दाइले चाहिँ जोइन गर्दै हुनुहुन्छ। अनि बिचमा चाहिँ हाम्रो गाडी रोकिरहेको छ, उहाँको ड्युटी सकियो, अब उहाँले चाहिँ अब बल्ल गाडी चलाउनुहुन्छ। सिस्टम यो छ कि ट्याक्क टाइम टु टाइम छ सिस्टम चाहिँ। हेर्नु कति राम्रो कति राम्रो कि यो कुरा। टक्क गाडी साइड लायो, टक्क गाडीमा चढ्नुहुन्छ, उहाँको ड्युटी सुरु भयो, उहाँको सकियो। के मेरो बस स्टप भयो। हस्, thank you. यो यहाँ चाहिँ होइन, thank you र सरी भन्नु जान्यो भने चाहिँ आधी काम चाहिँ भइहाल्छ क्या आफ्नो। मेन चाहिँ thank you अनि सरी। अब केही आइहालेन, केही कुरा अलि आफूलाई कन्फ्युज भयो भने चाहिँ सरी भनिहाल्ने। अनि आफूले जानेको कुरा छ, केही कुरा सोध्नु छ भने प्लिज भनिहाल्ने, नजानेको कुरा सोध्नु पऱ्यो भने चाहिँ एउटै मलाई यहाँ आज म भिडियो बनाएर हिँडेँ कि कोही दिनहरूले हेरिरहन्, अब के हाल्ने हो, कोही दिन सके खासै टर्म मिल्दैन मेरो। फेरि यसो छड्के नजरमा हेरिरहेको छन्, को रहेछ यार यसरी चिलमा भिडियो बनाएर हिँडिरहेको भन्ने सोचे होला नि। अनि के भन्दै थिएँ म भन्दाखेरि चाहिँ thank you पनि भन्नु जान्नु पऱ्यो, अनि आफ्नो केही कुरा आएको छैन भने चाहिँ सरी पनि भन्नु जान्नु पऱ्यो। Thank you र सरी भनेपछि चाहिँ आधी काम चाहिँ बन्छ। अब म चाहिँ यहाँबाट अर्को बस चढ्नुपर्ने, मेरो बस यसो हेर्दाखेरि 5 मिनट ढिलो छ भन्ने देखिरहेको थिएँ। फेरि अब एकचोटि म्याप चेक गर्छु, म्याप चेक गरेर त्यो बस ढिलो नै हुने भएको भए चाहिँ म अर्को बस चढ्छु। यो ठाउँ पनि साह्रै राम्रो ठाउँ छ। अनि मेरो बस आउन चाहिँ 5 मिनट टाइम लाग्ने रहेछ, कुरिरहेको छु। अहिले 5 देखि 10 मिनटमा आउन सक्छ सम्भावना त्यो छ। यो बस मिस भयो भने फेरि मैले अर्को अर्को बस चढ्दाखेरि अलिक ढिलो हुन्छ। 10 मिनट त मलाई यसै वेट गर्नु छ। मेरो बस चाहिँ आइसकेको छ। यो बस टाइट छ जस्तो छ, म त यसमा चढ्नु पऱ्यो जस्तै। सरी, लास्टमा मेरो फेरि बानी बिग्रेको नि, लास्टबाट सुरु गर्नु, सरी यहाँबाट सुरु गर्छु म। किन भन्दा चाहिँ यहाँ लाइनमा बस्ने चलन छ कि लाइन चाहिँ मिस्नु हुँदैन। यत्रो लाइन थियो, म लाइन मिचिनँ।
त्यो भएर चाहिँ लाइनमै बस्नुपर्छ। Thank you. बस चाहिँ साह्रै प्याक छ। म यो ठ्याक्क अहिले चाहिँ बसहरू एक्सचेन्ज गर्ने ठाउँमा यो इन्टर एक्सचेन्जमा छु। यहाँ यस्तरी बसहरू लाइन लगाएको हुन्छ टक्क टक्क टक्क। यो चाहिँ यसो खाजाहरू खानु पऱ्यो भने चाहिँ। अनि मैले मेन कुरा के देखाउनु खोजेको भन्दा चाहिँ यो माथि हो, यो माथि चाहिँ बस कुन बस कहाँबाट आउँदैछ, कुन गेटमा आउँदैछ, सबै कुरा यो स्क्रिनमा देखिरहेको हुन्छ। स्क्रिनहरू यहाँ टन्नै छ कि यो त स्क्रिन, अनि ए यहाँको स्क्रिन, यो स्क्रिनहरूमा देखाइरहेको हुन्छ। अनि टक्क आफूले कहाँ जानु छ त्यो गेस गर्ने, अनि बस कति मिनटमा आउँछ त्यो पनि त्यहाँ स्क्रिनमा देखाएको हुन्छ, अनि कुन प्लेटफर्ममा आउँछ त्यो पनि देखाएको हुन्छ। त्यो सबै कुरा हेऱ्यो भने चाहिँ सजिलो हुन्छ। अब इफ नेपालबाट कोही आउँदै हुनुहुन्छ भने चाहिँ I think उहाँहरूलाई चाहिँ अलिक सजिलो हुनसक्छ। म सुरु सुरुमा आउँदा अलिअलि कन्फ्युज हुन्थ्यो कि कसले के भन्ला, कसलाई सोध्ने होला, के गर्ने होला, हराउनु त हराउनु भन्ने होला। तर ढुक्क बस्नु, केही हुँदैन। एक दुई दिन हिँड्ने डुल्ने भएपछि बानी पर्छ। कति राम्रो पिक्चर रहेछ यहाँ अगाडि, हेर्नु न टक्क। ओहो, साह्रै राम्रो। ओके, अब म चाहिँ सिटी सेन्टर खोजिरहेको छु। ओ, अब कता यता जाउँ कि यता जाउँ कन्फ्युज भएँ। पहिला सिटी सेन्टर कहाँ हो भन्ने कुरा फिक्स गर्नु पऱ्यो। मेबी यो हरियो हुँदा हुँदै त के हिँड्ने भन्ने कुरो हो के अरे, त्यही पनि हिँड्न मिलो। 14 सेकेन्ड देखायो मलाई। 14 सेकेन्डमा त म यो बाटो क्रस गरिहाल्छु नि त भन्न। त्यो भएर चाहिँ आत्तिएर चाहिँ गर्नुहुन्न कि, आत्तिएर हिँडिहालेको भए चाहिँ समस्या हुन सक्थ्यो। अब म सिटी सेन्टर खोजिरहेको छु, कता छ ओ बाइक। ल, मलाई फेरि नेपालमा बाइक चलाइरहेको बानी, यहाँ बाइक देखेपछि आँखा त्यतै टल्किहाल्छ। क्या नि हो, होला नि कुनै न कुनै दिन यसो प्लान गर्दैछु लाइफमा के गर्ने, कसो गर्ने, कसरी अगाडि बढ्ने भनेर। यो डिजाइन हेर्नु न, कति राम्रोसँग डिजाइन गरेको छ यो बिल्डिङलाई हेर्नु, कस्तो मजाको डिजाइन गरिरहेको छ। अनि यो एरियामा चाहिँ अलि राम्रो राम्रो बिल्डिङहरू, नयाँ नयाँ बिल्डिङहरू, अनि डिजाइन पनि यस्तो बवाल बवाल डिजाइन छ। ऊ त्यसमा हेर्नु कस्तो मजाले पेन्ट गरिरहेको छ। यो ठाउँ हेर्नु टक्क। अब म जान पर्ने चाहिँ योभन्दा पल्लो साइडमा आइछ, त्यो भएर यसो यहाँ विचार गर्दैछु बाटो क्रस गर्नुलाई। ओके, म क्रस गर्न मिल्छ यति भएपछि। ठ्याक्क योभन्दा पल्लो साइडको चाहिँ सिटी सेन्टर। जस्तो यतातिर क्याफेहरू, रेस्टुरेन्टहरू पनि राम्रो राम्रो रहेछ। डुलिरहेको छु म। यो बिल्डिङ कस्तो पोस्टर जस्तै बनाएर डिजाइन गरिरहेको छ कि अगाडिको बिल्डिङ साह्रै राम्रो। यहाँ कुइरिनीहरूले यसो यसो दिइरहेको थिएँ, म अब भिडियो बनाइरहेको होइन, मैले त मलाई खिचिरहेको छु नि त, तर यस्तो यस्तो दिइरहेको थिएँ। अनि मैले पनि क्यामेरा फर्काइदिइहालेँ कि के लाज मान्थेँ यो। त्यही पनि राम्रै थिए कुइरिनी त, क्या नि हो, साह्रै अप्ठ्यारो। म जस्ट एक्सप्लोर गरिरहेको छु हेरौँ। अनि मेरो मोबाइलमा खासै ब्याट्री छैन कि, त्यसको लागि चाहिँ मसँग प्लान बी पनि छ, चार्जर छ ब्यागमा, चार्ज गर्नु मिलिहाल्छ, कतै न कतै चार्ज गर्ने पट ठाउँ भेटिहाल्छु। साह्रै राम्रो रहेछ यो ठाउँ चाहिँ। ओहो, म हजुरहरूलाई भिडियोहरू देखाउँछु ल, क्लिप। यो गेटको अगाडि छु, उताबाट छिरेँ। अनि खास यो मेन गेट चाहिँ यताबाट रहेछ कि छिर्ने चाहिँ। उता पल्लो साइडमा म्युजिकहरू बजिरहेको छ, त्यो म्युजिकतिर पनि जान्छु म। बबाल राम्रो लाग्यो। यो सिटी टुर लिनु पऱ्यो भने चाहिँ यो गाडीमा लिन मिल्छ होला, तर राम्रो छ यो गाडी। Okay nice. यहाँ चाहिँ यस्तो छर्किरहेको छ, काम गरिरहेको छ टक्क यो ठाउँ चाहिँ।
अब यसमा चाहिँ मैले टिकट सिकट केही काटेको छैन, केही गरेको छैन, यत्तिकै त हिँड्नु मिलेन, चढ्नु मिलिहालेन। टिकट काटेर प्लान गर्नु पर्ला कुनै दिन, तर मजा हुन्छ होला यसमा हिँड्नु पनि। सिटी सेन्टरको मल भेटिसकेको छु। म अहिले मलभित्रै छु, जहाँ म अहिले घुमिरहेको छु नि त त्यो एरिया नै सिटी सेन्टर रहेछ। यहाँ के के छ, कस्तो छ, के के आइटम छ भन्ने कुरा थोरै एक्सप्लोर गर्नु खोजिरहेको छु कि मैले। हेरौँ सक्छु सक्दिनँ। Okay, sorry,
Please share and like and subscribe.
Yeah, okay, thank you. Share and subscribe भनिरहेको रहेछ। मैले त गाली गर्न आएँ कि भन्ने सोचेर क्यामेरा लुकाएको के। यस्तो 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 दिन आउँछ यार। तर यहाँको कुरीहरू साह्रै कुल छ क्या, साह्रै कुल छ। मैले सोचेँ भन्दा पनि धेरै कुल छ। जता हिँड्न मन लाग्यो त्यता हिँडिरहेको छु। कुहिरिनेहरूले जिस्काइरहन्, सोझो देखेर एक्लै देखेर हेपिरहन्। यस्तो राम्रो ठाउँमा रहेछ कि यो गेमिङहरू खेल्ने ठाउँमा चाहिँ म अब भित्र त के जाने, तर यस्तो मवाल बवाल कुरा रहेछ। यो टक्क गेमहरू सब कुरा छ यहाँ चाहिँ। खासै खेल्न आउँदैन, भित्र गएर टाइम के लस्ट गर्ने होइन। एकचोटि त जस चले हेरेर आउने यार, भित्र एकचोटि एक्सप्लोर गर्न त मिलिहाल्छ नि होइन, हेर्नै नआउने भन्ने छैन होला पक्कै पनि। गेम जस्तो this is nice also. Gun गेमहरू रहेछ यहाँ, यो रहेछ। यस्तो बवाल ठाउँ रहेछ नि गेम खेल्ने ठाउँ चाहिँ। यो छ यहाँ, यता यस्तो छ, नाइस। यस्तो बवाल बवाल रहेछ यहाँ खेल्ने कुराहरू। मलाई अर्कै संसारमा आए जस्तो फिल भयो कि। यसो एक्सप्लोर गर्न मिलिहाल्छ नि त। यी नानीहरू यस्तो खेलिरहेको यहाँ। यहाँ माछाले बल्छी थुत्ने कुरा रहेछ। ल यो गेमहरू छ खेल्ने, सब गेमहरू, गाडीहरू, रेसिङहरू गेम रहेछ यो चाहिँ। यो के हो फेरि? यो त मलाई पनि थाहा भएन के हो भन्ने कुरा। यो जस बास्केटबल पुल अप गर्ने रहेछ। यो पनि त्यस्तो रहेछ। यो अब यो ब्रो खेलिरहेको छ है, के खेल्ने रहेछ मलाई पनि थाहा छैन। हरेक कुरा यहाँ चाहिँ, हरेक कुरा चाहिँ खेल्ने कुराहरू यहाँ टन्नै छ कि। नाइस। अब म केटाकेटीमा नि यस्तो गेम नदेखेको, मलाई खासै इन्ट्रेस्ट छैन। जस्ट के रहेछ कस्तो रहेछ भनेर एक्सप्लोर गर्न आएको थिएँ म चाहिँ। राम्रो रहेछ जे होस्। यस्तो यस्तो छ। यो यता भयो, त्यो त्यता भयो। यो चाहिँ मैले जमाना खेलिरहेको गेम हो, देखिरहेको गेम हो यो चाहिँ। एक क्विक राउन्ड हानेर आएको, राम्रै लाग्यो मलाई त। अब अरू अरू ठाउँमा पनि यसो घुम्नु पऱ्यो। यतातिरको सब यो होटल क्याफेहरू बन्द भइसकेछ कि, तर यहाँ चाहिँ यो ठाउँमा चाहिँ सटरडे नाइट चाहिँ बबाल मजा हुन्छ भनेर सुनेको थिएँ। अनि यो एरिया नजिकै चाहिँ क्यासिनोदेखि लिएर बारदेखि लिएर क्लबदेखि लिएर हरेक एरिया छ कि। अनि आज चाहिँ बन्द बन्द रहेछ धेरै जसोहरू। राम्रो टक्क यहाँ त एउटा भ्यू हेर्न नि मजा आउने रहेछ है। फेरि ब्याक टु अघि जुन ठाउँमा थिएँ त्यही ठाउँमा छु म चाहिँ। ओके, यो सप यहाँको यसो सपभित्र छिरौँ है के कस्तो रहेछ। यो यस्तो छ, चस्माहरूको आइटम रहेछ यता, यता यस्तो आइटम छ। ए जस यहाँको सप पनि राम्रो रहेछ, राम्रो लाग्यो मलाई चाहिँ। अब धेरै टाइमसम्म म टाइम स्पेन्ड गर्न सक्दिनँ कि, जस जाने क्विक घुम्ने क्विक आउने। त्यो सप पनि राम्रै रहेछ। अनि टोपीहरू छ, क्यापहरू छ, यो राम्रै रहेछ है कपडा चाहिँ। तर मलाई अहिले टोपी खासै चाहिएको छैन। कुनै दिन टोपीहरू क्यापहरू चाहियो भने चाहिँ यो एरियामा आउनु पर्ला। ल नेक्लेसहरू हेर्न मन छ भने यस्तो रेट पर्छ है।
डायमन्डको हुन्छ, सबै डायमन्डको क्वालिटीहरू हुन्छ। ल हेर्नु त, यसको रेट हेर्नु न अरूभन्दा नि। यो घाँटीमा यो लाउने नेक्लेसको $797। सस्तो भन्ने केही रहन्छ यार। यसको यो हातमा लगाएको ब्रेसलेटको चाहिँ कति $975को रहेछ यार। 9,779को, 6,309को, 909, 999को। यो महँगो रहेछ, डायमन्डै रहेछ, टलक्कै टल्किरहेको हेर्नु। यो चाहिँ, यो हेर्नु कस्तो मजाले टल्किरहेको यो क्यामियो। अब आफू लेडिज परिनँ अनि मलाई यस्तो कुरा खासै सोख छैन। अब मेरो सिङ्गल मान्छेको गर्लफ्रेन्ड पनि छैन, हेर्ने मात्रै हो। मैले चाहिँ के के हेर्न सक्छु हेर्छु। इन्टरचेन्ज गाडी चेन्ज गर्ने ठाउँमा जान्छु अनि त्यहाँ एकछिन बस्छु, मोबाइल चार्ज गर्छु कि मेरो मोबाइल डाउन भइसक्यो। म फेरि ब्याक टु इन्टरचेन्जमा आइसकेँ। अब यहाँ एकछिन मोबाइल चार्ज गर्छु मजाले बसेर। अनि त्यसपछि फेरि एकछिनपछि फेरि भेटौँला। पहिला मलाई मोबाइल चार्ज गर्नलाई टक्क एउटा मिठो ठाउँ, मजाले बस्न मिल्ने ठाउँ चाहिँ खोजिरहेको छु। त्यो पल्लो कर्नरमा गयो भने त मिल्छ, यता पनि कर्नर छ होला, हेरौँ कतिको टाइट छ छैन। जहाँ मजाले आरामले बस्न मिल्छ त्यहीँ गएर बस्छु कि म फेरि। एकछिन रिसर्च गर्छु, बरु खोज्छु, एउटा न एउटा ठाउँ त भेटिहाल्छ नि। ऊ त्यहाँ रहेछ मेरो लागि।
Route 3 to Airport via University.
यो block.
Door 10.
This is my space. म चाहिँ घर फर्किँदैछु। मोबाइलमा खासै चार्ज पनि थिएन, अलिअलि चार्ज गरेँ अनि एकछिन सिटी एक्सप्लोर गर्न गएँ, प्लस आउँदाखेरि फेरि बसमा चार्ज गरेँ। यो यस्तो हेर्नु न, म यस्तो अँधेरो छ अनि मैले यो क्यामेराको फोकस लाइट बालिरहेको छु कि अलि उज्यालो राम्रो आओस् भनेर। अनि आजको भिडियो मलाई राम्रो लाग्यो, रमाइलो लाग्यो। तपाईँलाई के कस्तो लाग्यो कमेन्ट गर्नु होला। च्यानलमा नयाँ हुन्छ भने चाहिँ सपोर्ट गर्नु होला, माया गर्नु होला। अब चाहिँ म यो युट्युब च्यानललाई चाहिँ फोकस गरेर मेन मेन भिडियोहरू, राम्रो राम्रो कन्टेन्टहरू लिएर आउँछु। न्युजिल्यान्ड आएपछि मैले खासै कन्टेन्टहरूमा नि फोकस गरेको छैन कि, because मलाई त्यस्तै त्यस्तै समस्या थियो लाइफमा, अनि के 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 हरेक कुराले मन खाइरहेको थियो, डुलाइरहेको थियो मलाई। अनि त्यो भएर घरि नयाँ च्यानल खोल्ने, घरि के गर्ने, घरि के गर्ने, घरि के गर्ने होइन। अनि अब चाहिँ म यो नरेश भ्लग्स च्यानललाई चाहिँ अलि राम्रोसँग चलाउन कोसिस गर्छु। च्यानलमा नयाँ हुन्छ भने चाहिँ सपोर्ट गर्नुहोला, माया गर्नुहोला। अनि यदि नेपालबाट कोही आउँदै हुनुहुन्छ न्युजिल्यान्ड या केही न्युजिल्यान्डको बारेमा केही टपिक्स या केही कुराको चाहिँ नलेज चाहिएको छ भने चाहिँ मलाई कमेन्ट गर्नुहोला। मैले चाहिँ त्यसको टपिक्समा भिडियोहरू बनाइरहेको हुन्छु अब चाहिँ। सो अर्को भिडियोमा छिट्टै भेटौँला है त। अहिलेको लागि बाई बाई।